रेडी मुलाबाट सुरु।
Hello everyone, welcome to vlog होइन।
पहिला यहाँ यसरी।
आज चाहिँ हामी ढेँडो, साग अनि यहाँ नौनी घिउ अनि यो चाहिँ चिकन है।
नौनी घिउ पक्लिसक्यो नि यहीँ।
आज हामी फ्यामिली टाइम मुकबाङ होइन, ए के अरे उयो होइन, के भन्छ
खाएर च्यालेन्ज।
च्यालेन्ज चाहिँ होइन, हाम्रो फ्यामिली मुकबाङ हो। बिहानको खाना, मर्निङ लन्च टाइम। सो हामी चाहिँ खाना खान थाल्यौँ होइन।
म सुरु गरेँ ल।
ओके, हामी चाहिँ नचपेको निल्नु कच्याङ कि
नचपाउनु अरे।
चपाउनु पर्यो है, चपाउनु पर्छ।
कच्याङ चपाउनुहुन्छ।
आउँदैन नि मलाई।
अलिक नानाको ताल्छ।
अनि हामी चाहिँ को को भन्दा नाना, भेना, म, सो सबैजना हेर्दै जानु ल।
यो चाहिँ तोरीको साग मैले बोइल गरेको है।
फर्स्ट बाइट नौनी घिउसँग।
भयो। घिउलाई चाहिँ अलग्गै चोबेर खानु।
होइन, यसरी चोपेर खाँदा नि भयो, यसरी चोपेर।
घिउलाई चाहिँ गालामा पार्ने, सागलाई चाहिँ यसो अलिअलि चबाउनु पर्छ क्या।
एकदम दामी भएछ हौ।
कस्तो मिठो नि, तिनवटा मिलाएको छ त। गहुँको पिठो, फापर अनि कोदोको।
फापरको मात्रै ढिलो हुन्छ हाम्रोमा होइन, त्यो चिप्लो बढी।
पोखरामा हामी त्यस्तै हाल्थ्यौँ बुवाले राखेर क्या।
पचाउन सजिलो।
तोरी साग।
अनि तोरी सागको लागि धेरै धेरै धन्यवाद तपाईँलाई, यति मिठो तोरी साग ल्याइदिनु भयो होइन।
म त यो
यो चाहिँ गिफ्ट हो है कसैले है, अब नाम म मेन्सन गरेर अब उहाँलाई भन्दिनँ कि उहाँले कमेन्ट गर्न सक्नुहुन्छ कहीँ बखत कि यो मैले ल्याइदिएकै तोरी साग भन्नुभयो भने एकदमै खुसी हुनेछु।
चाहिँ मैले यो चाहिँ पकेटा र विमल बनाएको नि त फिलहाल।
Leg piece
एक पिस
chicken chicken
मैले भने जस्तै रहेछ नि।
दामी भयो। हजुरलाई कस्तो लाग्यो?
ठिक छ।
ठिक मात्रै वा छैन। कस्तो मैले आज जागा चलाएर बनाएको।
सर्क्यो।
यो
मलाई के भन्नुहुन्छ माथि गएर, आज यस्तो मिठो यस्तो मिठो ढेँडो बनाउँछु होइन, चट्ट चिकनको विङ्स र लेग पिस ल्याउँछु र गरेर खान्छु, गरेर खान्छु भन्दै हुन्थ्यो।
तर म त गरेर खानु आउँदैन नि त, नआए पनि जे होस् तर मनपर्छ मलाई एकदम।
अनि लाग्दैन त त्यहाँ। नौनी घिउ हामीले खारेको घिउ चाहिँ किन नखाएको भन्नुहुन्छ होला होइन। घिउ खारेर खानुभन्दा नौनी घिउ चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो। त्यही पनि यो घिउ चाहिँ भैँसीको होइन, गाईको हो। अब हामीले तपाईँले भन्नुहुन्छ होला अब गाईको मात्रै कहाँ पायो डेरीमा भन्नुहुन्छ होला, यो चाहिँ बनाउन लगाएको हो क्या, गाईको मात्रै निकालिदिने भनेर हामीले अर्डरमा निकालेको घिउ हो है। अकबर सुन
हरियो पाउँछ है पाउँदैन सब्जी।
हरियो पाउँछ बजारबाट अचार लाउनु।
बिहान जानुपर्छ कि म त बिर्सेँ त, अब कुनै ढेँडो खानु कि पहिला
कुन खाउँ कुन खाउँ भन्नु, कुन खाउँ कुन खाउँ भइजानुहुन्न होला नि त, त्यो हुँदै हुन्छ।
8 दिन छ नि। अलग अलग छ भने चाहिँ त्यस्तो हुन्छ कि, तर अलग छ भने चाहिँ एकै जग्गा लाग्छु। यो सुप त अलग भयो, बिउ सबै पक्रेर जस्तो भयो।
नौनी घिउ खारेको घिउको टेस्ट अलग हुन्छ होइन, यसको अलग हुन्छ नि त।
साग कस्तो मिठो नि।
साग पनि दामी हो। कस्तो छ बोइल गरेको साग पनि मिठो हुन्छ र भन्छ होला, हामीले मिठो गरी खान्छौँ। यसलाई चाहिँ ठिक्क पाक्ने गरी र तोरी सागको उसको ओरिजिनल स्मेल हट्ने गरी बोइल गर्ने, नुन र फ्लेक्सिड आलस नि, आलसको चोप लगाएर मोल्ने, अनि कागती अन्तिममा माथिबाट लगाउने। ओहो हो, ल कुरा गरौँ।
नकुरा गर्नु
यस्तो मार्केट बसायो त नि।
सक्नुभयो तपाईँले त।
म चाहिँ छिटो हतार
म खान नलाग्नु भने
तपाईँ हतारमा हुनुहुन्छ, म चाहिँ फेरि यता एक्लै पर्नु भनेर बसेर नत्र घरको सबैभन्दा भात छिटो भात खाने मान्छे म पर्छु होइन।
हो।
Leg piece.
देखाउँदै खानु हो यसरी।
अँ अँ
तानेको हुन्छ।
वाउ। अनि हामीले मासुहरू पनि खासै मसालेदार खाँदैनौँ होइन, एकदमै नर्मल तरिकाले पकाएर
आउँदैन त।
त्यसरी होइन, यी यसरी हो।
ल मैले भने जस्तो भयो भने
बबाल
कस्तो बनाउँदो रहेछ नानाले भन्दै गरेको होइन।
होइन, थाहा छ हजुरको हात एकदम मिठो छ भन्दैन, तर गरेर खान्छु भन्दा नि त्यो चाहिँ भएन क्या।
कसरी खानु भने आउँदैन त नि। यस्तो होइन, यहाँ ल यस्तो होइन भयो नि।
त्यसरी खानलाई। आहा
घिउ ज्यादा भयो।
हजुर
घिउ
खान्छु त।
तपाईँले खाने, म त दिनु हुँदैन। ठिक छ,
के भन्छ नि दिँदा
होस्। यस्तो दाँत
किन सकिन्छु भनेर
खाइसकेको। अब लुकाउँछ क्यामेरा चाहिँ
दारू न दारू, क्यामेरा अगाडि दारू न।
आएन नि त मलाई खानु।
ए सधैँ जसरी खान्छ त्यसरी खाइदिने हो।
अनि चबाउँछु भन्नुहुन्छ अनि
चपाउनु।
सुलुक्क निल्नु आएन क्या।
साइड साइडको सागहरू चलाउँछ साइड साइडमा अलिअलि।
अलिअलि सिक्दैछु तर म पहिल्यैदेखि सानो बच्चादेखि खानु खानु त बोजूले खुवाउँथ्यो क्या। बोजूसँग त्यो मकैको ढिँडो होइन, ए मकैको ढिँडो हुँदैन, के भन्छ थेप्ला पिठे भात होइन।
तर पिठे भात
अनि त्यो के अरे महीसँग तर्मासँग खान्थेँ।
मकैको र ढिँडो पकाउँदाखेरि हामीले
नचबिने बेला कस्तो अप्ठ्यारो हुँदो रहेछ त अनि
अड्केला।
न्याक्क भएर यो घिउले
हो बडो गजब हो। अनि केटाकेटीमा क्या मकैको भात पाएको थिएँ म भाग नबस्ने नि, फेरि बासी भात चाहिँ चाहिने क्या पोली खानलाई। अनि ढिँडोमा बासी ढिँडो हो यसरी नुनी घिउभित्र डल्लो पारेर लगायो अनि आधा घन्टा खायो।
मिठो हुन्छ है।
घरको कान्छी छोरी भएर हो कि नखाने भएर हो कि अरूको लागि मकैको भात पाक्दाखेरि हाम्रो म र कान्छा दाईको लागि धानको भात पाक्थ्यो कि भाँडामा।
निन्दा पो लाग्यो।
है
ल ल,
लगाइदिनु सक्नुहुन्छ भने किन वेस्ट पार्नु,
यति बेला लाग्यो त यो ठ्याक्क भयो। चलाउँदा ढुङ्गा भित्र छ।
के
कहाँबाट
ढुङ्गा माथि सब फालेको सानो सानो ढुङ्गा के हुन्छ कि हाम्रो शरीरले फालिन्छ।
यसैले मिठो भयो नि। हड्डी नै नछोड्ने चाहिँ भन्छ, म चपाउनु मजा लाग्छ। मासु खाएपछि हड्डी नचपाइकन के मासु खानु, उता ढिँडो यता मासु, छेउमा बस्न फाइदै छ, ज्यान त्यतिकै लागेको हो र।
महागरो नि त बुढो र बुढा मभन्दा डर पाउनु परेन। यो
डर त अझै पनि डरै छ नि।
सुपहरू गर्ने यो छिटो खानेको बिचमा पसेर मलाई हतार भयो कि खानु। म यस्तो छिटो खाने मान्छे होइन नि।
आरामले खानु। ढकनी
अँ ढकनी यो मैले ढकनी ल्याएको
लास्ट बाइट ढकनी हो क्या।
हो नि, ढकनी हो। लास्टमा चाहिँ ढकने यो हाम्रो दाजुले सिकाउनु भएको।
अन्त्यमा जसरी ढकनी लाउने भनेर।
अन्त्यमा चाहिँ ढकनी अरे कि यसो खाटमा ठेल्छ अरे क्या होइन नि।
ल सक्यो खाना, हामी चाहिँ खाइसक्यौँ होइन।
म ढकनी खाँदैछु,
यता नाना ढकनी खान लाउँदै हुनुहुन्छ, यता भेडा ढकनी लाउँदै हुनुहुन्छ। हामी चाहिँ अब
यो सुपमा खानु
मिठो भयो। सो अन्तिमसम्म हेर्नुभयो,
हो नि,
र
धन्यवाद
खाऊ न।
सबैजनालाई होइन। हुन्छ वेस्ट हुन्छ, खाइदिनु। अनि च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नुभएको छैन भने अनि लाइक र कमेन्ट गर्नु नबिर्सिनु ल।
ढकनी त क्या
कता भयो होइन।
दामी भयो।
सो गाइज बाई बाई, फेरि आउँछौँ अर्को मुकबाङ भिडियोमा
कस्तो मिठो भयो
होइन त। कता बोल्नु
यसरी यो मान्छेले मासु खाइन्छ अरे क्या, अनि त्यो यो हड्डी चाहिँ अब दिनमा अथवा महिनाभरि कति खाइन्छ नि, त्यो हड्डी थुपाऱ्यो भने चाहिँ वर्षमा कति हड्डी थुप्रिन्छ होला भनेर क्या त। एकजना मलेसियन हो कि, मलेसियाबाट यहाँ आउनुभएको थियो होली हाउसमा कि, तर यहीँ आउनुभएको दिएकोमा।
नगरौँ त।
अनि उहाँले बोल्नुभएको बिचरा नेपाली होइन, त्यो नेपाली बोल्दाखेरि म चाहिँ बुझ्दिनँ कि यो मान्छेले मासु खाएर त्यो हात्ती चाहिँ थुपाऱ्यो भने कति हुन्छ भने, कति हुन्छ भने हात्ती भने के हुन्छ,
यसमा खाना खाँदैछु। ल हुन्छ।
हड्डी हड्डी भनेको जस्तो लाग्यो कि।
हड्डी भनेको रहेछ। अँ हात्ती हात्ती भन्छ नि, हात्तीलाई हात्ती भने के भन्छ भन्छु नि। ल हस्, हामी नै बाई बाई।
ल सो बाई बाई।
नमस्कार।